दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म उद्धार गरिएको केही सर्पहरूलाई चाहिँ छोड्नलाई पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ आएको छु र मसँग चाहिँ यहाँ विषालु सर्पहरू मात्रै छ, गोवन सर्पहरू मात्रै छ। हामीले चाहिँ विष नभएको सर्पहरूलाई चाहिँ समातेर चाहिँ ल्याएर चाहिँ जङ्गलमा चाहिँ छोड्नु हुँदैन। विषालु सर्प गोवन करेटलाई मात्रै जङ्गलमा छोड्नुपर्छ भनेदेखि अहिले चाहिँ मसँग 5वटा कोब्रा सर्प रहेको छ। 5वटा सर्पलाई चाहिँ मैले एउटै झोलामा हालेको छु है। र धेरैजनाले चाहिँ भिडियो हेर्नुहुन्छ र जङ्गलमा चाहिँ सर्प किन छोडेको, जङ्गलमा छोडेको सर्प फर्केर गाउँघरतिर आउँछ अनि मान्छेलाई टोक्छ भनेर धेरैजनाको चाहिँ मनमा लागेको हुन्छ एउटा खुल्दुली। त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु भने जङ्गलमा छोडेको सर्पले मान्छेलाई टोक्छ कि टोक्दैन त्यसको बारेमा पनि जानकारी दिनेछु। त्योभन्दा पहिला चाहिँ रात पर्न लागिसकेको छ, पहिला सर्पलाई म बाहिर जान दिइरहेको छु, त्यसपछि बल्ल यो सबको बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। अब चाहिँ ढिलो नगरिकन सर्पलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु र जति पनि छ सबै गोवन सर्पहरू मात्रै छ यहाँनिर चाहिँ, अरू धामिनहरू यताउता छैन। हेर्नु होला, यो चाहिँ एउटा सर्प चाहिँ निस्किसकेको छ र यो पनि गोवन सर्प हो, यो पनि जङ्गलभित्र गइसकेको छ भने अरू पनि अझ 4वटा छ। हेर्नु, यो पनि गोवन सर्प हो, यो पनि गइसक्यो, दुईवटा गइसक्यो भने अझ 3वटा छ हामीसँग, 3वटा अझै सर्प छ। र यसरी सर्पलाई समातेको देखेर भिडियोमा हेरेर कसैले पनि यस्तो गर्ने कोसिस नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। र हेर्नु होला, अर्को पनि निस्किरहेको छ, यो पनि गइरहेको छ र यो पनि गइसक्यो भनेदेखि अब अर्को सर्प रहेको छ, अझ एउटा दुईवटा सर्प रहेको छ हामीसँग। र यसरी सर्पलाई छुनी चलाउने काम चाहिँ कसैले पनि नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। यो सर्पलाई चाहिँ म बाहिर निकालेर चाहिँ जङ्गलतिर पठाउनेछु, त्यसपछि बल्ल तपाईँहरूलाई चाहिँ सर्पको बारेमा चाहिँ जानकारी दिनेछु। मैले चाहिँ सर्प मात्रै समाउँदिनँ, सर्पको बारेमा तपाईँहरूलाई धेरै जानकारीहरू पनि दिने कोसिस चाहिँ गरिरहेको हुन्छु। ल हेर्नु होला, यहाँनिर चाहिँ दुईवटा सर्प छ र एउटा चाहिँ गइसक्यो भने अर्को चाहिँ ब्ल्याक कोब्रा कालो गोवन सर्प रहेको छ। हेर्नु होला, यसले चाहिँ टाउको उठाइरहेको छ र यो पनि जङ्गलतिर गइरहेको छ। यता जा बाबु, यता, उता होइन, यता है। र यो सबै सर्पहरू चाहिँ घरभित्रबाट समातेको सर्पहरू हो, घर बाहिरबाट जङ्गलतिरबाट अथवा खेततिरबाट समातेको सर्प चाहिँ होइन। सबै सर्पहरू चाहिँ कुनै भान्सा कोठाबाट कुनै सुत्ने कोठाबाट चाहिँ समातेको सर्प हो। र यो सर्प चाहिँ जङ्गलमा ल्याएर छोडेको सर्प फेरि फर्केर गाउँघरतिर जान्छ भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ। यो तपाईँहरूको सोचाइ चाहिँ एकदमै गलत सोचाइ हो, 100% गलत सोचाइ हो। अब कस्तो हुन्छ भनेदेखि एउटा गोवन सर्पले एकचोटिमा 20वटादेखि 30वटासम्म अन्डा पार्छ है, 20-30वटा अन्डा पार्छ एक वर्षमा। अनि मानौँ 20-30वटा त्यहाँनिर बच्चा जन्मिन्छ। मैले एउटा सर्प समातेर लिएर आएँ, एउटा सर्प समातेर ल्याएर जङ्गलमा छोडिएँ रे तपाईँको घरबाट होइन। मानौँ तपाईँको घरमा एउटा गोवन सर्प भेट्यो, मैले त्यसलाई समातेर लगेर जङ्गलमा छोडिदिएँ। अनि तपाईँले के सोच्नुहुन्छ, ए सर्प थियो एउटा, लगेर जङ्गलमा छोडिदिएँ, अब आनन्द भयो भनेर सोच्नुहुन्छ नि। यसले त 20-30वटा बच्चा बनाएको हुन्छ। अब एउटा सर्प भेटिनु भनेको तपाईँको घरको छेउछाउमा अरू 15वटा सर्प छ भन्ने सङ्केत हो। एउटा समातेर लगे पनि अरू त छ नि त होइन, अरू त बचेको छ, यसको दाजुभाइ दिदी बहिनी त बचेको छ नि त होइन। अनि त्यही सर्प पछि आएर मान्छेलाई टोक्न सक्छ। त्यही भएर हामीले चाहिँ सर्पलाई चाहिँ जङ्गलमा ल्याएर छोड्दैमा गाउँघरको चाहिँ सर्प सकिँदैन है त। एउटा दुईवटा सर्प लिएर आउँछौँ तर अरू टन्नै गाउँघरतिर हुन्छ। हामी चाहिँ त्योबाट बच्नुपर्ने हुन्छ है त। अनि हामीले त्यस्तै साइजको, अब मैले एउटा तपाईँको घरबाट एउटा सर्प ल्याएर जङ्गलमा छोडिदिएँ, अनि त्यसको दाजुभाइ दिदीबहिनी अरू निस्किएला 2-3 दिन पछाडि, अनि मान्छेलाई के लाग्छ, ए त्यत्रै सर्प छ, फलानाले जङ्गलमा लगेर छोडेको सर्प फेरि फर्केर आएछ भन्ने लाग्छ। यो चाहिँ त्यसको दाजुभाइ दिदीबहिनी हुन्छ, त्यो जङ्गलमा छोडेको सर्प चाहिँ आउँदैन है। र जङ्गलमा पनि अब 7 किलो 8 किलोमिटर त्यत्रो टाढो लगेर छोडेको हुन्छ, त्यहाँबाट कसरी आउँछ, गाडी चढेर आउने कुरो भएन है। त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। एउटा सर्पले चाहिँ 12-15वटादेखि 25-30वटासम्म बच्चा जन्माउँछ, अनि एउटा समातेर लग्यो, अरू सर्प त घरकै छेउछाउमा हुन्छ। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ जङ्गलमा छोडेको सर्प फेरि फर्केर आएको जस्तो लागेको हो, त्यस्तो चाहिँ हुँदैन। त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला भनेदेखि। अर्को कुरा चाहिँ जङ्गलमा छोडेको सर्पले टोक्छ कि टोक्दैन होइन। कतिजनालाई जङ्गलमा अब सर्प लगेर छोडेको छ, अब जङ्गल जाने मान्छेलाई टोकेर खत्तमै बनाउने भयो भनेर चाहिँ तपाईँहरूले सोच्नुहुन्छ। मैले चाहिँ पहिला पहिला मेरै गाउँको जङ्गलमा धेरै सर्पहरू छोड्थेँ, दिनमा 30-40वटा सर्प छोड्थेँ र जङ्गलमा सबैभन्दा चाँडो जाने व्यक्ति नै मै हो। फेरि 4 बजे 5 बजे नै म एकदम छिटो जङ्गलमा जान्थेँ। जङ्गलमा गएर घाँस दाउरा ल्याएर अनि बाख्रालाई खुवाएर त्यसपछि काममा जानु पर्थ्यो फ्याक्ट्रीमा। त्यसरी चाहिँ गर्थेँ। आफैले जङ्गलमा लगेर सर्प छोड्थेँ, आफै सबैभन्दा अगाडि जङ्गल जान्थेँ। र कस्तो हुन्छ भनेदेखि सर्पले चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ घरभित्र टोकिरहेको हुन्छ। र घरभित्र चाहिँ अब किन टोक्छ भनेदेखि घरभित्र चाहिँ चारैतिरबाट घेरिएको हुन्छ अनि अँध्यारो पनि हुन्छ। हामी कोठाभित्र छिर्दाखेरि कोठाभित्र सर्प भयो भने सर्पले भाग्ने ठाउँ पाउँदैन अनि सर्पले चाहिँ आत्तिएर टोक्छ। अब मानौँ यो जङ्गलमा चाहिँ यहाँनिर सर्प भयो भनेदेखि मेन कुरा सर्प दिउँसो निस्किँदै निस्किँदैन। तपाईँहरूले एउटा कुरा बुझ्नु पऱ्यो, जङ्गलमा दिउँसो सर्प निस्किँदैन। निस्किहाल्यो भने पनि हामी जाँदा जाँदै मान्छे आएको थाहा पाएर भाग्छ। उदाहरणको लागि के हुन्छ भनेदेखि अब एउटा जङ्गलमा बस्ने हरिण, मानौँ यहाँनिर जङ्गलमा एउटा हरिण बसिरहेको छ, म त्यसको छेउमा गएँ भने त्यो हरिण भाग्छ। तर त्यही हरिण हाम्रो कोठाभित्र पस्यो भने, म चाहिँ त्यो कोठाभित्र गएँ भने त्यो हरिणले चाहिँ हानेर हाम्रो प्राणै निकालिदिन्छ। बुझ्नुभयो नि तपाईँहरूले, यसरी बुझ्नु होला है त। त्यस्तै गरी अब त्यो हरिण चाहिँ घरभित्र हुँदाखेरि किन त्यसले हान्छ भनेदेखि उसले भाग्ने ठाउँ पाउँदैन, उसलाई खतराको महसुस हुन्छ अनि उसले हान्छ। तर त्यही हरिण यहाँ जङ्गलमा भयो भने मान्छे जाँदा जाँदै त्यो फिलिलिली भाग्छ। त्यस्तै गरी जङ्गलमा रहेको सर्पहरू पनि मान्छे जाँदा जाँदै भाग्छ, सुरक्षित ठाउँमा जान्छ, मान्छेलाई चाहिँ टोक्दैन। धेरै केसहरूमा चाहिँ सर्पले चाहिँ मान्छेलाई चाहिँ घरभित्रै टोकेर चाहिँ मान्छेहरूको मृत्यु भइरहेको छ। तपाईँले यो कुरा पनि बुझिदिनु होला र मैले भनेको कुरा पत्याउनु होला। र धेरैजनालाई चाहिँ जङ्गलमा छोडेको सर्प फर्किन्छ जस्तो पनि लाग्छ। त्यो जङ्गलमा छोडेको सर्प फर्केर गाउँघरतिर जाँदैन, त्यो गाउँघरतिरै भएको सर्पहरू हो। र अर्को कुरा, सर्पलाई बचाउनु हुँदैन, सर्पलाई मार्नुपर्छ भनेर धेरैजनाले भन्छन्। सर्पलाई मार्यो भने चाहिँ सर्पको सङ्ख्या झन् धेरै बढ्ने रहेछ है। अहिले मैले यो पछिल्लो समयमा चाहिँ पत्ता लगाएको कुरा हो। सर्पलाई मार्दाखेरि चाहिँ के हुँदो रहेछ भने एउटा सर्प मार्यो भनेदेखि त्यो सर्पले त अरू सर्पहरूलाई खाँदो रहेछ, अरू साना सर्पहरूलाई खाने रहेछ। अनि एउटा सर्पलाई मारेपछि अरू सानो सर्पहरूलाई खाने सर्प हुँदैन, त्यसपछि अरू सर्पको सङ्ख्या चाहिँ बढिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ ए ठुलो गोवन सर्प रहेछ मार मार भनेर चाहिँ मार्नु हुँदैन है त। त्यसलाई मार्यो भनेदेखि छेउछाउमा रहेको अरू सानो सर्पहरूलाई चाहिँ उसले खानु पाउँदैन र अरू सानो सर्प चाहिँ हुर्केर धेरै हुन्छ। तर त्यो एउटा ठुलो गोवन सर्प भयो भने ठुलो गोवन सर्पले चाहिँ साना गोवन सर्पहरूलाई चाहिँ खाएर चाहिँ अरू गोवन सर्पको सङ्ख्या चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। यसलाई इकोसिस्टम भनिन्छ। एकले अर्कालाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। हामीले चाहिँ सर्पलाई मार्नु चाहिँ हुँदैन। त्यही भएर यसलाई चाहिँ समातेर चाहिँ जङ्गलमा चाहिँ लगेर चाहिँ यसको उचित वासस्थानमा चाहिँ छोड्नुपर्ने हुन्छ। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। म चाहिँ एकदमै धेरै बिजी हुन्छु सर्प समाउने काममा, त्यही भएर यसरी चाहिँ छिटो छिटो बोलेको। अहिले रातिको समयमा निकुञ्जमा आएको छु, त्यही भएर चाहिँ एकदम छिटो छिटो बोलेको हो। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।